बनेको छ पहरा यो छाती मेरो, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरा रे। Are you kidding with me? म मान्दिनँ। अब यसरी गाउँदा के हुन्छ? अब हामीले यसरी किन नगाउने? म झुक्दैन झुक्ने नेपालको छोरी, यो भन्ने कि नभन्ने? ताली पिटने। म यो चाहन्छु, म यहाँ आज आएँ, यहाँ सङ्कल्प गर्नुभएको छ सरहरूले, यहाँको स्थानीय वरिष्ठ व्यक्तित्वहरूले। म चाहन्छु मेरो देशको दिदीबहिनीहरू अबको दिनमा कोटा प्रविधि, चाप्लुसी, फलानाको छोरी, ढिस्कानाको श्रीमती भएको सुन्न चाहन्न म। Come on, cheer up. तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। तपाईँहरू यो देशको निर्णायक तहमा भएको हेर्न चाहन्छु म। म मात्रै भएर हुँदैन, मैले मात्रै खाएर हुँदैन, मैले मात्रै लाएर हुँदैन कि मलाई पुगेकै थियो त, मलाई के टाउको दुखाइ थियो, मलाई किन आउनु पर्ने थियो त यहाँ? अहिले मेरो साथीहरू disco club party Bangkok Switzerland घुम्न गइरहेछ। Why I'm here? Because I love you all. म तपाईँलाई बहुत माया गर्छु। तपाईँहरूको कारणले नै म रेखा थापा भएको हो। तपाईँहरूले जुन मलाई माया दिनुभएको छ नि, त्यो माया मैले रिटर्न ब्याक मैले के गर्न सक्छु? मेरो देशको छोरीहरू, मेरो देशको मेरो बहिनीहरू, कतिपय अवस्थामा आमाहरूलाई कतिपय कुराहरू आमाको भाषा छोरीले नबुझेको हुनसक्छ, छोरीको भावना आमाले नबुझेको हुनसक्छ। म तपाईँहरूको दिदीहरू दिदी पनि हो। म हुन त कान्छी छोरी हो, तर म दिदी बन्न तयार छु। मेरो बहिनी छैन। तपाईँहरू सबैजना आज राम्रोसँग सोच्नुहोला। मैले अघि तिनवटा कुरा भने, आफ्नो अस्तित्वमा बाँच्ने, आर्थिक सम्पन्नता कसरी हुन्छ, आर्थिक निर्भर कसरी बन्ने, कसरी आफूलाई रोजगार बनाउने अथवा पढेर कुनै पनि काम गर्नुहोस्, तर खाली नबस्नुहोस् अनि नडराउनुहोस् कसैसँग पनि। म हेटौँडामा सुटिङ गरिरहँदा त्यहाँ चाहिँ आमा समूहको एउटा संस्थामा म गएको थिएँ। अनि यो के को लागि हो भनेर सोधेको थिएँ, लोग्ने तह लाउन रे, किनकि लोग्नेले हेप्छ अरे, अनि त्यसपछि लोग्नेलाई तह लाउनको लागि अनि हामी एकजुट भइरहेछौँ। अनि त्यही ठाउँमा चाहिँ एकजना दाइले मसँग आएर कुरा गर्नुभयो। दाइले के भन्नुभयो भने, बहुत राम्रो भएको छ अहिले हाम्रो देशको महिलाहरू एकदम जागरुक हुनुभएको छ, एकदम सक्षम हुनुभएको छ, तर यता कता यो चाहिँ भएन बहिनी, खै त पुरुष समूह त छैन, पुरुषको संस्था त छैन, तर महिलाहरूले एकदम हेपे मलाई भन्ने टाइपको कमेन्ट गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, थोरै चर्को स्वरले बोल्दाखेरि पनि म गएर संस्थामा भनिदिन्छु र सबै महिलाहरू आएर तँलाई तह लाउँछ, यस्तो टाइपको पनि कुराहरू सुने। यो चाहिँ अलिकति यता कता मलाई यो चिजले खासै हामी महिलामा प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। विकासमूलक भएन यो। नारीका निमित्त नारीलाई एउटा उजागर गर्ने, नारीलाई एउटा क्षमतावान बनाउने प्रकारको उपलब्धिपूर्ण कार्य हो जस्तो चाहिँ मलाई लागेन। एट the same time होला काहीँ कतै पुरुषद्वारा महिला हेपिएको छन्, मैले त मेरो फिल्ममै पनि देखाइरहेको छु, मैले महिला चाहिँ सशक्त हुन्छ, महिलालाई हेप्न हुँदैन भन्ने प्रकारको। अब त्यो दिनहरू बिस्तारै अन्त्य भएर गइसकेको अवस्था छ। तर मेरो अनुरोध चाहिँ के छ भने आमाहरूलाई, तपाईँहरूले जुन भोगाई भोग्नुभयो, जुन समाजसँग काँधमा काँध मिलाएर हिँड्नुभयो, जुन समाजले, जुन परिवारले, जुन श्रीमानले, जुन श्रीमानको घरले जुन प्रकारको व्यवहार तपाईँलाई गर्यो, अब त्यही व्यवहार तपाईँको छोरीले भोग्नु नपरोस्। तपाईँमा भएका कमी कमजोरी, तपाईँले देखेका सपना, तपाईँले थाँतीराखेको सपना चाहिँ तपाईँको छोरीहरूले पूर्ण गर्नुपर्छ भन्ने सोचबाट आमाहरू अगाडि बढ्नु पर्यो। र हामी चाहिँ के छोरी मान्छेहरूले चाहिँ हामीले के सोच्छौँ भने, इभन मैले पनि के सोच्छु भने नि, आमाहरू भनेको चाहिँ हामीले पाउने हो मात्रै हो, उनीहरू त के पनि होइन। आमा र बुवा भनेको भगवान् हो, उनीहरूले हामीलाई पाएको हो, उनीहरूलाई के पनि थाहा छैन, उनीहरूको सपना पनि हुँदैन थियो, उनीहरू चाहिँ खालि हामीलाई पाउने आमा बुवा मात्रै हो भन्ने जस्तो मलाई लाग्थ्यो। जब मैले नरबहादुर कार्कीसँग पढेँ, त्यसपछि मैले मम्मीलाई गएर मम्मीसँग साक्षात्कार गरेँ। यहाँ कति छोरीहरू पनि हुनुहुन्छ होला, तपाईँले पनि सुन्नु।
मैले मम्मीसँग कहिले पनि दोहोरो कुरा गरेको रहेन रहेछु कि मेरो मम्मी मेरो उमेरमा हुँदा अथवा किशोर अवस्थामा हुँदा मेरो मम्मीले चाहिँ, मेरी आमाले चाहिँ के सोच्थिन्। मैले मेरो घरको बाल्कनीमा बसेर सरले मलाई होमवर्क दिनुभएको थियो, मैले गएर मम्मीलाई सोधेँ, मम्मी तपाईँ मेरो उमेरमा अथवा मभन्दा हुन्छ नि 18-19 वर्ष पुग्दाखेरि चाहिँ तपाईँलाई के लाग्थ्यो, तपाईँ के बन्न चाहनुहुन्थ्यो भनेर पहिलोचोटि मैले सोद्धा मम्मीले के भन्नुभयो थाहा छ? अलिकति मसक्क मस्किएर मैले म यो देशको एउटा त्यतिखेरको जमानामा चाहिँ, अहिले मेरो मम्मी 60 वर्षको हुनुहुन्छ, मम्मीले भन्नुभयो एकदम सरकारी जागिर खान चाहन्थे। त्यो टाइममा सरकारी जागिर भनेको एकदम ठुलो कुरा हुन्थ्यो, इभन अहिले पनि ठुलो कुरा छ। मम्मीले त्यो खान चाहनुहुन्थ्यो अरे, तर त्यहाँनिर मम्मीले किन त्यो सपनालाई थाँती राख्नुभयो थाहा छ? किनकि बिहा गर्नु पर्यो, 18 कि 19 वर्ष पुग्यो अरे मेरो मम्मी। अब गाउँमा कुरा काट्न थाल्यो अरे। मेरो मम्मीको गाउँ चाहिँ ओखलढुङ्गा, सरी ओखलढुङ्गा राइट, पहाड। मम्मीको त्यो पहाडमा चाहिँ के भन्यो अरे, ओ छोरी त 18 पुगेर 19 लागिसक्यो। अब एउटा शब्द छ नि, मलाई यो शब्द खास मन त पर्दैन भन्नलाई, त्यो पनि भन्छु ल, यो एकदम पुरै पहिलादेखि नै सुनिरहेको भएको भएर बुढी कन्या हुन्छ भनेर के मम्मीलाई। अनि मम्मीले बिहा गर्नुपर्ने बाध्यता भयो, किनभने एकदम राम्रो खानदानको मान्छे माग्न आयो अरे, अब मम्मीले चाहिँ बिहा गर्नुपर्छ, 18 पुगेर 19 लागिसक्यो, आमामामा अहिलेसम्म बिहे भएको छैन, यो खड्काको छोरी त बुढी कन्या हुने भई भनेर मम्मीलाई भन्यो अरे। मम्मीले भने है मलाई। अनि मम्मी तपाईँले पढाइ छोडिदिनु भयो, अनि तपाईँको सरकारी जागिर भनेको घर परिवारको इज्जत पनि त राख्नु पर्यो नि छोरी मान्छे भएपछि। अब हेर्नु, त्यो मेरी आमालाई पढ्ने इच्छा थियो, सरकारी जागिर खाने इच्छा थियो, तर ऊ कहाँ गएर सम्झौता गरिन् मेरी आमाले भने घर परिवारको इज्जत जाला, बुढी कन्या भन्ला समाजले, अनि त्यसपछि मेरो बाउआमालाई फरक पर्ला र मेरो समाजलाई मेरो कारणले अन्य युवतीलाई पनि असर पर्ला भनेर मेरो मम्मीले सम्झौता गरेर विवाह गरिन्। त्यो आमाले कहिले पनि भनेन मलाई। मैले चाहिँ के सोच्थेँ भने म छोरी भएर बहुत स्वार्थी हुन्छ है छोरीहरू पनि, आमा भनेको त हामीलाई पाउने त हो नि, आमाको के सपना हुन्छ होला र भन्ने जस्तो मलाई लाग्थ्यो। अनि मैले मम्मीलाई भने अहिले कस्तो लाग्छ, मेरो आमा पल पल तड्पिँदो रहेछ, सायद तपाईँको पनि सपना थियो होला, तपाईँहरूको पनि सपना थियो होला नि त, म पढ्छु, म ठुलो मान्छे बन्छु, म चेतनशील बन्छु, म समाजमा राम्रो आफ्नो अस्तित्वमा बाँच्छु भन्ने 100% तपाईँहरूको पनि थियो होला। तर तपाईँहरूले त्यो सपनालाई यसरी बन्द गरेर राखेर घर परिवार समाजको लागि विवाह गरेर सपनालाई थाँती राखेर आज यो स्थानमा हुनुहुन्छ र तपाईँको पनि छोरीहरू हुनुहुन्छ होला। अब फेरि के हुन्छ, त्यो आमाहरूले बिर्सिन्छ। मेरो आमाले के भन्छ, बिहा गर्ने बेला भएन, अब यत्तिकै जान्छ जिन्दगी भन्नुहुन्छ अहिले पनि। मैले भने तिम्रो सपना नि, मेरो पनि सपना छ ठुलो, यो देशको छोरीहरू आत्मसम्मानका साथ सो अस्तित्वमा बाँच्ने जबसम्म उहाँहरूलाई चेतना हुँदैन तबसम्म म बिहा गर्न सोच्दिनँ होला भनेर मैले मेरो सपना भनेपछि मम्मीले केही पनि भन्नुभएको छैन अहिले चाहिँ, because Narbahadur कार्कीको पनि then छ त्यसमा। र म तपाईँहरू आमाहरूलाई चाहिँ के भन्छु भने, म छोरीहरूलाई भन्दिनँ, नितान्त आमाको हातमा छ। त्यो बुवालाई कन्भिन्स गर्ने पनि, बुवालाई सम्झाउने पनि आमाको हातमा छ। आफ्नो श्रीमान हो नि, श्रीमानलाई भन्दा त हुन्छ नि, छोरा मान्छे उसले बुझि नै हाल्छ। तर आमाहरूले चाहिँ हामीलाई, आमाहरूलाई नै हतार हुन्छ, इभन दिदीहरूलाई नै हतार हुन्छ, अथवा बहिनीहरूलाई नै हतार हुन्छ कि ओ ल बिहा। अहिले मुख्य एजेन्डा भनेको बालविवाहको एजेन्डामा छु म यहाँ। र 20 वर्ष नपुग्दै जुन प्रकारको बालविवाह भएको उपज हो अहिले हामी पनि, मेरो आमाले परिपक्व भएर बिहे गरेको भए सायद अहिले म जुन स्थानमा छु त्यो स्थानभन्दा अझै अर्को स्थानमा हुन्थेँ कि, अझै बढी मलाई सहज हुन्थ्यो कि मेरो जिन्दगी जिउनका निमित्त। तर मेरो आमा नै अपरिपक्व उमेरमा विवाह गरिन्, उनको सपना थाँती राखिन्। त्यो सपना थाँती राखेको त्यो गलेको मानसिकताले, त्यो कलिलो मानसिकताले मलाई पाएको, मलाई जुन जन्म दिइन्, के सोच्थिन् होला उनले, अनि ममा के सर्यो होला त? आमासँग त कनेक्सन हुन्छ नि सन्तानको, उसले के सोच्छ, उसले के खान्छ, त्यही चिज नै हामीले उपभोग गरिरहेका हुन्छौँ। भन्नुको तात्पर्य आज जे भयो भयो, अब किशोरीहरूले, अबको पुस्ताले चाहिँ अब हामी फेरि आमा जस्तै बन्ने त, हाम्रो अर्को सन्तान चाहिँ सशक्त हुनु पर्दैन होला। त्यसका निमित्त परिपक्व उमेरमा विवाह गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव या चाहिँ महसुस मेरो मम्मीको कारणले मैले बुझ्न पाएँ। Because मलाई सरले होमवर्क दिनुभएको थियो, गएर होमवर्क गर, मम्मीलाई यो यो भनेर सोध भनेको भएर, किनकि म पनि एउटा हराएको चाहिँ त्यही सोच्थेँ, अन्य किशोरी जस्तै ए मम्मीहरूको काम भनेको त हान्न पाउने हो, यिनीहरूलाई त केही कामै हुँदैन भन्ने प्रकारको सोच्थेँ। तर म गलत रहेछु। एकपल्ट तपाईँहरू यहाँ कतिजना छोरीहरू हुनुहुन्छ, तपाईँले गएर कुनै दिन तपाईँको आमालाई सोध्नु भएको छ, आमा तपाईँलाई पढ्न मन थियो? अनि आमाले त्यसपछि एन्सर दिन्छ। अनि तपाईँ र आमा र छोरी या बुवा र छोरीको बाउन्डिङ हुन्छ, अनि मात्रै तपाईँको इच्छा उहाँले बुझ्नुहुन्छ, उहाँहरूको इच्छा तपाईँले बुझ्नुहुन्छ। यो बाल विवाहवाला जुन इस्युज छ हाम्रो देशमा, यो धेरै छिटो निर्मूल हुन्छ जस्तो मैले आत्मविश्वास राखेको छु। यो पनि एउटा कारण हो। म एउटा प्रश्न गरौँ, यो मर्स्याङ्दी नदी बगिरहँदा यो प्रश्न म दिदीहरूलाई, आमाहरूलाई, बहिनीहरूलाई है, त्यो मर्स्याङ्दी नदी बगेको देख्दा तपाईँहरूलाई के महसुस हुन्छ? मलाई भन्नु त, के महसुस हुन्छ? केही न केही के महसुस हुने? त्यो पानीले के गर्छ? बगिरहेछ वर्षौँदेखि, कतिौँ वर्षदेखि बगिरहेछ। यही प्रकारको नै कुरा हुन्छ होला होइन? तपाईँ कल्पना गर्नुहुन्छ त्यो पानीमा कति धेरै पावर छ? हाइड्रो पावर यहीँनिर रहेछ। त्यो पानीमा कति धेरै पावर छ, त्योभन्दा बढी पावर नारीमा छ, नारी शक्तिमा छ। यो शक्ति वर्षौँदेखि सञ्चय खपत भइरहेको छ। त्यो कुराको महसुस गर्नुभएको छ? तपाईँ सम्झौता गर्न सक्नुहुन्छ एउटा परिवारको लागि, एउटा समाजको लागि, छोराछोरीको लागि, आफ्नो सपनाहरूलाई थाती राख्न सक्नुहुन्छ तपाईँ। तर त्यही थाती राखेको सपना, त्यही एनर्जी, त्यही पावर चाहिँ सही काममा, विकासको काममा, आफ्नो अस्तित्व, आत्मनिर्भर हुने कुरामा चाहिँ लगाउन सकिन्न। यहीँनिर चुकेको छौँ हामी नारीहरू। भइहाल्यो, मम्मीले गाली गर्छ, परिवारले गाली गर्छ, उनीहरूको इज्जतको लागि त्यहाँनिर चाहिँ विद्रोह गर्न सकिन्न। अथवा एउटा आमाको इच्छा छ छोरी चाहिँ ठुलो ठाउँमा जाओस्, आफ्नो अस्तित्वमा बाँचोस्, आफ्नो खुट्टामा उभियोस् र एउटा निर्णायक तहमा पुग्न सक्ने क्षमतावान बनोस् भन्ने कुन आमाले चाहँदैन होला र? तपाईँको छोरी यो ठाउँमा उभिएर एउटा सशक्त महिला भएको हेर्न चाहनुहुन्न तपाईँ? आमा चाहनुहुन्न? तर बाध्यता छ समाजको, बाध्यता छ घर परिवारको, आफन्तको। ए मेरो देवरको छोरीले त बिहा गरी, मेरो छोरीलाई माग्नै आएको छैन, ओ ल माग्न आयो बिहा गरेर पड्काइदिइहाल। यस्तो यस्तो प्रकारको कुसंस्कार पनि छ। यो संस्कारको अन्त्य गर्नुपर्छ। एउटा कुरा भन्नु त त्यो बेलामा सती प्रथा हुँदा कति कठिन थियो होला त्यो प्रथालाई अन्त्य गर्नलाई। अहिले हामी कहाँ छौँ? अहिले तपाईँको घर घरमा सरकार छ, सरकारवालाहरू छन्, यति धेरै शिक्षा मतलब धेरै फराकिलो भइसकेको अवस्था छ, सबैजना शिक्षित हुनुहुन्छ। तर यति सानो सानो कुरालाई हामीले किन निर्मूल गर्न सकिरहेको छैनौँ भन्ने कुराको राम्रोसँग महसुस गर्नुहोला। जुन तपाईँहरूको संस्था छ त्यो संस्थामा अब अलिकति आफ्नो सन्तानको लागि पनि बढी फोकस गरिदिनु होला। मेरो अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूको छोरीहरू भनेको मेरो बहिनीहरू हो। म चाहन्न मेरो देशको मेरो बहिनीहरू अकालमा मृत्यु होस्, अकालमा आफ्नो ज्यान गुमाउनु परोस् र एकदम कलिलो मानसिकता लिएर अर्काको घरमा गएर आफ्नो सपनाहरूलाई मारेर प्रत्येक दिन मरोस् भन्ने म चाहन्न। मेरो पनि दायित्व बन्छ तपाईँहरूको छोरीहरूप्रति, मेरो पनि जिम्मेवारी हो तपाईँहरूको छोरीहरूप्रतिको। म फिल्मको कलाकार, फिल्ममा फाइट गरेँ होला, के गरेँ होला, महिला सशक्त हुनुपर्छ, महिला एकदम हिम्मतवाली हुनुपर्छ भनेर त्यहाँ नपुगेर तपाईँहरूको घर दैलोमा आएको हो। म यो देशको छोरीहरू सशक्त भएको हेर्न चाहन्छु, आफ्नो अस्तित्वमा बाँचेको हेर्न चाहन्छु। म रेखा थापा हो। थापा मेरो बुवाको जन्मजात। म जति बेला जन्मेँ त्यो बेला मेरो बुवा र मम्मीले दिएको मेरो परिचय हो रेखा थापा। एउटा मिडल एजमा गएर म अर्काको थर बोकेर किन हिँड्ने? विवाह पश्चात श्रीमानको थर राख्न बाध्य छ नेपाली नारीहरू। किन? आत्मनिर्भर नभएर हो, आफ्नो खुट्टामा नउभिएर हो, आफूलाई नचिनेर हो, अनि अरूसँग डिपेन्ड भएर हो। दाजुसँग डिपेन्ड हुनुपर्ने, बुवासँग डिपेन्ड हुनुपर्ने, डिपेन्ड मिन अर्कासँग निर्भर हुनुपर्ने अवस्था छ। मेरो दाइ त आर्मीको फलानु नि, मेरो बुवा त सांसद नि, मेरो बुवा त मन्त्री नि, मेरो बुवा त टिचर, मेरो बुवा त ठुलो समाजसेवा भन्छ एउटी छोरीले, भन्छ एउटी बहिनीले, भन्छ एउटी श्रीमतीले। अनि यति मात्रै हो नारीको जिन्दगी, यतिको लागि जन्मेको हो अर्कालाई गर्व गर्न। अनि हाम्रो पावर, हाम्रो क्षमता चाहिँ अर्कालाई क्ल्याप हान्न मात्रै हो, ताली बजाउनुको लागि मात्रै हो। मलाई त यो लाग्दैन, यो हुँदै होइन। र म के चाहन्छु भने अबको नारीले आफ्नो खुट्टामा उभिनु पर्यो। अबको तपाईँहरूको छोरी, मेरो बहिनीहरू पनि हो, यहाँ नेताजीहरू पनि हुनुहुन्छ। के भन्छन् यो देशलाई चुनाव अस्तिको बेला नि भन्नुभयो होला होइन, चुनावको बेलामा भोट माग्न आउने बेलामा मेरो देशलाई आर्थिक सम्पन्नता बनाउँछु, युवाहरूलाई बेरोजगार, मतलब बेरोजगार युवाहरूलाई रोजगार दिन्छु भनेर भन्नुभयो होला होइन, भन्नुभयो होला होइन, आर्थिक समृद्ध हुन्छ देश भन्नुभयो होला होइन। उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरू जो नेता हुनुहुन्छ एकपल्ट राम्रोसँग सोध्नु होला, जबसम्म यो देशमा महिलाहरू, छोरीहरू आत्मनिर्भर हुँदैनन्, आफ्नो खुट्टामा उभिँदैनन्, देशमा कसरी आर्थिक समृद्धि आउँछ? एउटा बुवाले 5वटा परिवार पालिरहेको हुन्छ, एकजनाको कमाइले सबैले खानुपर्ने अवस्था छ। एकजना छोरा मान्छेको कमाइले, या चाहिँ दाइले कमाइरह होला या बुवाले कमाइरह होला, त्यो घरमा आमा बहिनी दिदी छ भने सब बेरोजगार नै भइरहेको हुन्छ। अनि मानौ एउटा केटा र एउटा केटीको विवाह भयो, केटा जागिरे छ, केटी त घरमा बस्छ। अनि एउटाको तलबले, एउटाको कमाइले चाहिँ आर्थिक सम्पन्नता कसरी हुन्छ? यो देश त आधा आकाश नारीले ढाकिएको छ। अनि भन्ने बेलामा चाहिँ यो देश चाहिँ आर्थिक समृद्ध हुन्छ, समृद्ध बनाउँछ भने खोक्रो भाषण हो, don't believe it, विश्वास नगर्नुहोस्। उहाँहरूलाई भन्नुहोस् कि मेरो देशको छोरीहरूलाई आत्मा जागरण, आत्मनिर्भर, आफ्नो खुट्टामा उभिने बनाउने एउटा रोजगारीको व्यवस्था गर्नुहोस्। यो जुन जुन कुरीतिहरू छ यसको अन्त्य गरिदिनुहोस्, त्यसपछि चाहिँ पत्याउला भनेर भन्नुहोस् तपाईँहरूले, जसलाई भन्ने र आफूले पनि मनन गर्ने। मैले उहाँहरूलाई, नेताहरूलाई सटायर अथवा उहाँलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरू पनि हाम्रै अभियानमा हुनुहुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ जुन देशमा आधा आकाश ढाकिएका नारीहरू बेरोजगार भएर बसेका छन्, पोलिटिकली तपाईँ राजनीतिक हेर्नुहुन्छ भने कोटा प्रविधि, एसएलसी दिँदाखेरि या क्लासमा तपाईँहरू पढ्दाखेरि चाहिँ केटी मान्छे र केटा मान्छे पढ्दा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, त्यहाँ त कोटा प्रविधि हुँदैन। ए यो केटी मान्छे होला फर्स्ट डिभिजनमा पास गराइदिउँ भनेर कुनै टिचरले भनेको छ? कुट्ने त बराबर हो, सिकाउने त बराबर हो, शिक्षा लिने त बराबर हो। अनि जब जागिरको कुरा आउँछ त्यहाँ कोटा, सिटको कुरा आउँछ, बसको कुरा आउँछ, महिला पुरुष, किन चाहियो हामीलाई महिला पुरुष? हामी फेस गर्न सक्छौँ, हामीभित्र यति धेरै ताकत छ, त्यो ताकत चिन्नुहोस्। म बहिनीहरूलाई भनिरहेको छु, बी हिम्मतवाली, केही कुरासँग पनि नडराउनुहोस्। के कुरासँग डराउने? मेरो बुवाले गाली गर्छ म पढ्न गएँ, मेरो बुवाले गाली गर्छ भने नाचेँ भने, मेरो बुवाले गाली गर्छ भने गाएँ भने, मेरो बुवाले या आमाले गाली गर्छ भने ठुलो स्वरले बोले भने अलक्षिण। वाइ किन डराउने? झन् ठुलो स्वरले बोल्नु। ठुलो स्वरले केटी मान्छेले बोल्नु हुँदैन, हुँदैन। म छुच्ची भएँ रे, कस्तो छुच्ची, यो त केटा मान्छे जस्तो। कमन, म केटी मान्छे हो, I know, मलाई थाहा छ। ठुलो स्वरले बोल्ने बित्तिकै पोथी बास्यो रे। ए हामी केटी मान्छेले ठुलो स्वरले बोल्ने बित्तिकै पोथी बासेको हुन्छ? हुन्छ? तपाईँहरू केही कुरामा पनि डराउनु पर्दैन। तपाईँ एउटा सन्तान उत्पादन गर्न सक्नुहुन्छ। तपाईँको कोखमा एउटा सन्तानलाई जुन लिएर जन्म दिनुहुन्छ ती पुरुष पनि हुन् भन्ने कुरा स्मरण रहोस् तपाईँहरूलाई। हाम्रै कोखबाट जन्मिएका हुन्छन् पुरुष, हाम्रो कुनै पनि प्रतिस्पर्धा छैन पुरुषसँग, तर इक्वेल हुनु पर्यो। आमालाई म के भन्छु भने आमा र बुवाहरूलाई छोरा र छोरीलाई बराबरी मात्रै गरिदिए हुन्छ, के पनि गर्नु पर्दैन। मेरो प्रतिस्पर्धी पुरुष होइन है, फेरि म मेरो बुवाको बहुत लाडली छोरी हो। मलाई मेरो दाईप्रति अथाह रेस्पेक्ट छ, मलाई मेरो साथी केटा साथीहरूप्रति बहुत माया छ। तर यति भनिरहँदा यहाँनिर त्यो ब्लक हानिदिने नै केटा मान्छेहरू हुँदो रहेछन् भन्ने भ्रम छ। नो, म मान्दिनँ, किनकि म यहाँ नरबहादुर कार्की त पुरुष हो, उहाँले नै तिमी अगाडि बढ्नुपर्छ, तिमीले तिम्रा देशका छोरीहरूलाई जागरण गराउनुपर्छ भनेर उहाँले नै ल्याउनु भएको त। उहाँलाई डाहा लाग्नुपर्ने थियो होला नि त, होइन? म त के भन्छु भने तपाईँलाई तिनवटा चिज भन्छु, जस्ट आज राति गएर सोच्नु होला। तपाईँहरूको आमा बुवाले मानेन भने प्लिज रेखा दिदी, रेखा थापा मेरो दिदी हो, तपाईँहरूको आमा बुवा पछाडिको गार्जियन म हो, मलाई सोच्नु होला।
आफ्नो अस्तित्वमा बाँच्ने, अर्काको परिचय लिएर बाँच्ने होइन। मेरो बुवा मन्त्री, मेरो दाई क्याप्टेन, मेरो दाई पुलिस या मेरो दाई के होइन। Who are you? तपाईँ चाहिँ को? बाउको, दाईको, श्रीमानको, प्रेमीको परिचय लिएर बाँच्नुपर्ने आजको नारी, आजको ममा त्यो आत्मविश्वास छ, ममा त्यो कन्फिडेन्स छ, म यही हावा, यही पानी, यही माटोमा छु। तपाईँहरू पनि त यही त तापिरहनु भएको छ। म चाहिँ कुन चाहिँ अर्को सूर्य तापिरहेको छु र, कुन चाहिँ अर्को हावा खाइरहेको छु र, कुन चाहिँ अर्को पानी खाइरहेको छु र? तपाईँहरू म एउटै ठाउँमा छौँ। तर मैले यसरी सोच्छु भने तपाईँले चाहिँ सोच्नु पर्दैन। म पनि एउटा एकदम गाउँको केटी हो। गाउँको मान्छेहरू बहुत ट्यालेन्ट हुन्छ, सहरको मान्छेहरूको दिमाग आर्टिफिसियल हुन्छ, अप्राकृतिक हुन्छ, उनीहरू बनावटी हुन्छ। तर हामी यो प्रत्यक्ष यो जुन छ नि अर्ग्यानिक हावा पानी धुलो माटोसँग लडेर भिडेर अगाडि बढ्ने मान्छेहरू। किन डराउनु?
मेरोमा आइरहेछ।
के के सपना देख्नुहुन्छ? देख्नुहोस् सपना। तपाईँलाई के गर्न मन लाग्छ? तपाईँले चाह्यो भने जे पनि गर्न सक्छ। एउटै मात्रै उदाहरण हेर्नु न, आज हामी सती जानु परेको छ? छैन नि। म हुनुपर्थ्यो त्यतिखेर है, सती प्रथा हुँदाखेरि मैले जानेको थिएँ। एनिवे, अहिले सती प्रथा छैन, अहिले त्यो समाज छैन, अहिले त्यो बेलाको जस्तो मानसिक बोकेर नेपालीहरूले हिँड्दैनन्, धेरै विकास भइसकेको छ। यति मात्रै हो, अब नारी पुरुष इक्वेल हुनका निमित्त तपाईँले आफूलाई जागरण गराउनुहोस्, आफूलाई जगाउनुहोस् अनि हिम्मत लिएर हिँड्नुहोस्, कसैसँग नडराउनुहोस्। म त के भन्छु भने केही कुराको पनि सबभन्दा ठुलो कुरा मर्नसँग डर रे होइन, मृत्युसँग डर लाग्छ रे। किन डराउने मृत्युसँग? यो त साँच्ची मतलब युनिभर्सल ट्रुथ कुरा हो। जन्मेपछि मान्छे मर्छ। अनि केटी मान्छेहरू जन्मियो, हुर्कियो, प्लस टूसम्म पढ्यो, अनि बाबुआमाको लागि विवाह गर्यो, श्रीमानको लागि जिन्दगी यापन गर्यो, बच्चा जन्मिन्छ, बच्चालाई हुर्काउन लाग्यो, सक्यो। त्यो छोरी मान्छेले बुझ्नु पर्दैन लाइफ के हो, जिन्दगी के हो, कसरी बाँच्ने, कसरी हिँड्ने, आफ्नो सपना के हो, आफू के चाहन्छु। छोरी मान्छेले प्रत्येक पल अर्काको लागि मात्रै बाँच्नुपर्ने ठेक्का ल्याएको छ? ठेक्का त ल्याएको छैन। र ती छोरा मान्छेहरूले पनि, ती बुवाहरूले पनि त्यो आफ्नो छोरीको लागि अबको दिनमा सोच्ने पालो आएको छ। सोचिदिनु होला। Thank you so much.